सामाजिक सञ्जालमा आफूहरूलाई गाली गलौज र लाञ्छना लगाउनेहरू विरुद्ध उनीहरूलाई एक्सपोज गर्ने अभियानमा उत्रिएका गायिका द्वय समीक्षा अधिकारी र एलिना चौहानलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पनि समर्थन गरेका छन्। प्रधानमन्त्रीले समीक्षा र एलिनाको प्रशंसा गर्दै उनीहरूलाई साहसी छोरीहरू भनेर सम्बोधन गरेका छन्। उनीहरूको तस्बिर सामाजिक सञ्जालमा सेयर गर्दै साहसी छोरीहरू भन्दै प्रशंसा गरेका हुन्। गाली गर्नेहरूलाई सार्वजनिक गरिदिने यी दुई गायिकाको तरिका सही लागेको भनी प्रधानमन्त्री ओलीले शनिबार बिहान सामाजिक सञ्जाल मार्फत तारिफ गरेका हुन्। आफू राम्रो देखिन अरूको दोष खोजेर गाली गर्ने जस्तो कुराको पनि विरोध नै गर्ने र सराप्ने परपीडक प्रवृत्तिबाट समाजलाई बचाउनुपर्छ उनले लेखेका छन्। समाजलाई उत्तेजनाले गाइड गरेर गलत बाटोतर्फ डोर्याउन नदिन र विवेकतर्फ फर्काउन गाली गर्नेहरूलाई सार्वजनिक गरिदिने यी दुई गायिकाको तरिका सही लाग्यो। समाजको हरेक सकारात्मक पहलकर्ताले गाली पाउने प्रवृत्ति अति भइसक्यो। राम्रो गर्न खोज्नेले हिम्मत हार्न हुँदैन, प्रधानमन्त्रीले लेखेका छन्। प्रधानमन्त्रीले गायिका द्वयले गाली गर्ने प्रयोगकर्ताको प्रोफाइल सार्वजनिक गर्ने तरिकालाई सही भन्दै समर्थन जनाएका हुन्। समीक्षा र एलिनाले आफ्नो आत्मसम्मानमा ठेस पुर्याउने तथा अभद्र र क्षुद्र शब्दहरू प्रयोग गरेर कमेन्ट गर्ने प्रयोगकर्ताको कमेन्ट र फोटो आफ्नो सञ्जालमा सार्वजनिक गर्ने तरिका सही लागेका ओलीले बताएका हुन्। यद्यपि यसरी फेसबुक आईडी सार्वजनिक गर्दा व्यक्तिसँग सम्बन्धित परिवारको पनि गोपनीयता भङ्ग हुने अवस्था पनि रहन्छ। त्यसले अर्को कानुनी झमेला ल्याउन सक्छ। त्यसो हुँदा कानुनी उपचारमै जाँदा राम्रो हुने सुझाव पनि धेरैले दिएका छन्। प्रधानमन्त्रीले एलिना र समीक्षाको कदममा गरेको प्रशंसालाई लिएर पनि मिश्रित प्रतिक्रियाहरू आएका छन्। कसैले प्रधानमन्त्रीले अभिभावकको भूमिका निभाएको र पीडितहरूलाई हौसला दिएको बताएका छन्। कसैले यस्ता कुराहरूमा पनि आफ्नै ब्रान्डिङ गर्न खोजेको, प्रधानमन्त्री धेरै फुर्सदिला भएको भन्ने प्रतिक्रिया पनि दिएका छन्। गायिका एलिना चौहान सहित धेरैले यस्ता कर्म गर्ने विरुद्ध कडा कानून ल्याउन पनि माग गरेका छन्। प्रधानमन्त्री ओलीले परपीडक प्रवृत्ति विरुद्ध गायिका द्वयको अभियान भन्दै प्रशंसा गरे पनि उनी स्वयं र एमाले सहित अन्य दलका नेताहरूमाथि नै सामाजिक सञ्जालमा गाली र नकारात्मक टिप्पणीहरूको बाढी आउने गरेका छन्, जसमा आधा जसोले सभ्य भाषामै जनआक्रोश पोखेको देखिन्छ भने धेरैले गाली गलौज र असभ्य भाषाको प्रयोग गरेको देखिन्छ। यद्यपि यसलाई समग्रमा हेर्दा सरकार र सत्तामा बसेकाहरूले राम्रोसँग काम नगर्दा उत्पन्न निराशा भएकाले उनीहरूलाई व्यक्तिगत रूपमा सबक सिकाउने भन्दा जनताले अनुभूति गर्ने गरी काम गरेर यस्ता निराशा चिर्न राजनैतिक विश्लेषकहरूको सुझाव छ। यता केही दिन अघि गायिका एलिना चौहानले फेसबुकमा आफ्नै गीत बालै फररको सानो क्लिपमा अभिनय गरेकी थिइन्। भिडियोमा उनीसँगै गायिका समीक्षा अधिकारीलाई पनि देख्न सकिन्छ। त्यो भिडियो सार्वजनिक भएसँगै एलिना र समीक्षालाई अभद्र कमेन्ट आउन थालेका थिए, जुन कमेन्टहरू निकै तुच्छ र असभ्य थिए। व्यक्तिगत जीवनका कुरालाई लिएर लगातार नकारात्मक कमेन्ट आएपछि एलिनाले उनीहरूलाई नै सार्वजनिक गर्न थालिन्। सुरुमा एक प्रयोगकर्ताको फेसबुक प्रोफाइल सहित कमेन्ट सार्वजनिक गर्दै एलिनाले लेखिन्, कमेन्टको अत्याचार धेरै भयो, अब पालै पालो पोस्ट गर्छु, भाइरल हुन मन लाग्नेहरू आइज है। उनले अर्को भिडियो पोस्ट गर्दै सामाजिक सञ्जालमा आएका नकारात्मक कमेन्ट सहेर नबस्ने बताएकी थिइन्। साथै यस्ता कमेन्ट गर्ने विरुद्ध कानुनी कारबाहीमा जाने उनको भनाइ छ। साथै एलिनाले कलाकार राष्ट्रको गहना भएकाले सबै सहनुपर्छ भन्नेलाई समेत झटारो हानेकी छिन्। यसबाहेक उनी भन्छन्, सेलिब्रेटी राष्ट्रको गहना भएर सहनुपर्छ, कसले भन्यो सहनुपर्छ भनेर? सहनु पर्दैन, कसैले पनि सहने होइन। जिन्दगीमा मैले यति कुरा बुझेको छु कि अरूलाई पनि नराम्रो गर्दिन, आफूलाई पनि नराम्रो गर्न दिन्न। त्यसपछि एलिनाले पालै पालो तुच्छ कमेन्ट गर्ने प्रयोगकर्ताको तस्बिर सहित कमेन्ट सार्वजनिक गरेकी छिन्। उनले प्रयोगकर्ताले म्यासेन्जरमा भोइस रेकर्ड गरेर माफी मागेको भिडियो समेत सार्वजनिक गरेकी छिन्। यस्तै समीक्षाले पनि आफूलाई फोहोर कमेन्ट गर्ने व्यक्तिको फेसबुक आईडी सार्वजनिक गरेकी थिइन्। पछि ती प्रयोगकर्ताले समीक्षालाई म्यासेज गर्दै माफी नै मागे। ती प्रयोगकर्तालाई माफ दिएको समीक्षाले सामाजिक सञ्जालमा उल्लेख गरेकी छिन्। बुधबार फेरि समीक्षाले आफूलाई अभद्र कमेन्ट गर्ने अन्य केही प्रयोगकर्ताको फेसबुक आईडी सार्वजनिक गरेकी छिन्। यसो गर्न थालेपछि यसको सकारात्मक प्रभाव पर्न थालेको एलिना र समीक्षाले बताएका छन्। जब मैले प्रोफाइल सार्वजनिक गर्न थालेपछि यसको प्रभाव देखिन थालेको छ। उनीहरू भन्छन् 80% कमेन्ट।
घटिसकेको छ। आउने 20% कमेन्ट पनि सम्हालिएर लेखेको देखिन्छ। पोजिटिभ कमेन्ट मात्रै आउन थालेको छ। यसबाट पनि समस्याको समाधान नभएको अवस्थामा भने समय लागे पनि कानुनी उपचार खोज्न आफू तयार रहेको एलिना प्रश्न पार्छिन्। पछिल्लो समय बिना गल्ती सामाजिक सञ्जालमा आफू विरुद्ध नकारात्मक गाली गर्नेहरू विरुद्ध कलाकारहरूले आवाज उठाउन थालेका छन्। अभिनेत्री ऋचा शर्मा प्रतिकार गर्ने यो शैलीलाई एकदम सकारात्मक रूपमा हेर्छिन्। कलाकार भन्दैमा सबै कुरा सहन नहुने बताउँदै उनले यो ट्रेन्डिङको रूपमा चल्नुपर्ने बताइन्। उनले पनि सुरक्षा पन्तको पक्षमा बोल्दा अभद्र गाली खानु परेको थियो। सो बेला ऋचाले पनि आफूलाई आएको अभद्र गाली सहितको स्क्रिनसट आफ्नो फेसबुक पेजमा सार्वजनिक गरेकी थिइन्। कानुनी उपचारका लागि भने यस्ता घटनामा दुईटा कानुनमा टेकेर उजुरी हाल्न सकिन्छ। पहिलो, गाली बेइज्जती सम्बन्धी कसुर। यसभित्र कसैले कसैलाई गाली र बेइज्जती गर्न नहुने कुरा उल्लेख छ। जसअनुसार विद्युतीय वा अन्य आम सञ्चारका माध्यमबाट बेइज्जती गरे वा गराएमा 1 वर्षसम्म कैद र 10,000 जरिवाना हुन सक्छ। त्यस्तै अर्को विद्युतीय कारोबार ऐन। यस्तो कुरामा विद्युतीय कारोबार ऐनको दफा 47 अनुसार महिलामाथिको दुर्व्यवहार कानुन अन्तर्गत जान सकिने व्यवस्था छ। यसमा पीडितले मुद्दा हालेको खण्डमा 5 वर्षको कैद सजाय, 1 लाखसम्मको जरिवाना र क्षतिपूर्ति हुन सक्छ, जसको लागि पीडितले प्रहरीमा जाहेरी दिनुपर्छ।